प्रिय दर्शकवृन्द, वार्तावृत्तको आजको श्रृङ्खलामा हामी प्रस्तुत गर्दैछौँ श्री गोकर्ण पौड्याललाई। गोकर्ण पौड्याल नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ। त्योभन्दा पनि उहाँको परिचय स्वर्गीय नेता श्री गिरिजाप्रसाद कोइरालाको अविच्छिन्न सहायकका रूपमा 20 वर्षसम्म उहाँले काम गर्नुभएको छ। सम्भवतः गिरिजाप्रसाद कोइरालाको त्यति लामो समयसम्म विश्वास पाउने गोकर्ण पौड्याल नै पहिलो सहायक हुनुहुन्छ। उहाँसँग गिरिजाप्रसाद कोइरालाका स्मृतिका धेरै पानाहरू छन् र तिनलाई खोल्नु आवश्यक छ। खास गरेर नेपालको लोकतान्त्रिक आन्दोलनमा उहाँको योगदानलाई देखाउन। तर यसपटक हामी त्यसमा अलिकति स्थानीय चुनावको चर्चा पनि गर्नेछौँ। गोकर्णजी चुनावमा रुचि राख्दै हुनुहुन्छ र उहाँ स्थानीय चुनावलाई निकट हिसाबले हेर्दै हुनुहुन्छ। उहाँका विचारहरू के छन् सुनौँ। स्वागत छ गोकर्णजी।
दाइ नमस्कार।
के छ, चुनाव लागिसक्यो है बुटोलतिर?
एउटा माहौल बनिसकेको जस्तो लाग्छ। यो मैले कुन मानेमा भन्न खोजेको भने यो अब हुन लागेको निर्वाचनको छुट्टै अर्थ पनि छ, संवैधानिक अर्थ छ। अरू लोकल लेभलको इलेक्सन दुईटा हामीले एक्सपेरिमेन्ट गरिसक्यौँ, 49 साल र 54 सालमा। त्यो नितान्त डेभलपमेन्ट एजेन्सी थियो, तर यो चाहिँ संविधानको कार्यान्वयनसित समेत सम्बन्धित भएकाले यसको अलग र हिस्टोरिकल महत्त्व छ भन्ने मलाई लाग्छ।
त्यो त हो, तर खास गरेर 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेश, 5 नम्बर प्रदेश जहाँ बुटोल पनि पर्छ,
आज्ञा
केही विवादहरू देखिएका छन् चुनावका बारेमा। रूपन्देही जिल्लाको दक्षिणी भेगमा बस्नेहरूले चुनावप्रति त्यति ठुलो आग्रह देखाएका छैनन्। उत्तरी भेगमा बस्नेले चुनाव नभई नहुन्न भनेका छन्। ठुलो आन्दोलन पनि भयो तपाईँको आँखा अगाडि नै। के भन्नुहुन्छ?
दाइ, यो परदेशीकरण गर्दाखेरि यो परदेशीकरण त्यहाँको स्थानीय जनताको चाहना भन्दा पनि काठमाडौँमा बस्ने राजनेताहरूको मस्तिष्कको उपज थियो। दाइले भर्खर भन्नुभयो आफैले, रूपन्देहीको दक्षिणी भेगको समस्या र गुल्मीको समस्या एउटै चाहिँ होइन। प्रदेश निर्माण हुँदा समस्याको समदृष्टिले कहाँको समस्या के हो र त्यो समस्यालाई कसरी एड्रेस गर्न सकिन्छ भनेर गर्नु पर्थ्यो र बनाउनु पर्थ्यो, त्यो भएन। यस कारणले यो दुईटा जस्तो 2 नम्बर क्षेत्रमा को जस्तो सुनसरीदेखि लिएर सप्तरी, सप्तरीदेखि लिएर बाह्रसम्मको समस्या लगभग एउटै खालको हो, तर त्यहाँ प्राकृतिक स्रोतको बाँडफाँडदेखि लिएर उब्जाउ भूमिदेखि लिएर त्यहाँको मुद्दा अलि फरक हो। तर रूपन्देहीको मर्चवारको समस्या र गुल्मीको तमघासको समस्या नितान्त फरक हो। दुईटालाई जोडेर एकै ठाउँमा हेर्नु राजनीतिक गल्ती हुनेछ भन्ने मलाई लाग्छ।
यस्तो त अरू ठाउँमा पनि भएका छन् नि। यसलाई सन्तुलित हिसाबले प्रदेशको निर्माण गर्नुपर्छ जस्तो तपाईँलाई लाग्दैन?
हतारमा गरेको निर्णयले त्रुटि निम्त्याउँछ दाइ। हामीले यही समस्या, यो समस्या थियो, छ, उठ्यो, तर यसलाई समय लिएर 2-2.5 वर्ष लाएर गहन अध्ययन गरेर एक्सपर्टिजहरूको टिम बनाएर यो समस्याको समाधान गर्न सकिन्थ्यो। तर यति हतारमा गऱ्यौँ कि भर्खरै उसलाई मधेसलाई पनि एउटै मधेस चाहियो छ अथवा दुईटा चाहियो छ, पहाडमा पनि हामीलाई यो नभई भएको छैन। जस्तो एउटा कुरा म यहीँ भन्छु, 601 जनाको गल्ती होइन, 8 जनाको गल्तीले 7वटा प्रदेशबाट 8वटा प्रदेश हो देखेकै हो नि। सुर्खेतमा आगो लाग्यो भन्ने प्रदेश थपियो, अर्को ठाउँमा आगो लाग्छ त्यहाँबाट प्रदेश थप्ने, यो चाहिँ मौलिकता रहेन, यो नेताहरूको ब्लन्डर हो।
अब अहिलेको यो परिप्रेक्ष्यमा वैशाख 31 गतेको चुनाव चाहिँ नि सम्पन्न होला भन्ने कतिको आशावादी हुनुहुन्छ?
निर्वाचन त हुनैपर्छ। निर्वाचनले नयाँ संविधान कार्यान्वयन हुने मात्रै होइन कि डेमोक्रेसी भन्ने जुन तन्त्र छ त्यसलाई डिप रुटेड पनि गर्छ। 54 सालदेखि आजसम्म जनप्रतिनिधि भन्ने मान्छे छैन। कुनै एउटा निम्न स्तरको सरकारी अफिसरले गाविस अथवा नगर चलाएर बसेको, नगरको वडाहरू चलाएर बसेको देखिन्छ। एउटा लोकलै राजनेता होला, एक्टिभिस्ट होला पोलिटिक्सको, त्यो मान्छेलाई जति जिम्मेवारी एकजना अफिसरलाई हुन सक्दैन। कुनै पनि पोलिटिसियन पिपुलका प्रति म भोलि 5 वर्ष पछाडि कि भोट माग्न, तिनीहरू कहाँ गएर हात थाप्न जानुपर्ने उसको बाध्यता, त्यसका निम्ति पनि लोकल जनप्रतिनिधि चाहिन्छ र लोकल जनप्रतिनिधि जत्तिकै जिम्मेवार त्योभन्दा बाहिर बसेको मान्छे बन्न सक्दैन र हुन पनि सक्दैन र एकाउन्टेबल पनि हुन सक्दैन पिपुलका प्रति।
मैले यति मात्र जान्न खोजेको हो, आगामी चुनाव कति उत्साहजनक हिसाबले होला?
त्यत्रो उत्साह आइसकेको छैन दाइ। इभन मी, मैलै भन्छु हजुरलाई, यो समस्याको अहिले पनि 6 महिना थाती राखेर समस्याकै निराकरण गरेर इलेक्सनमा जान सकियो भने अझ बेटर हुन्छ। हतारमा गरेको निर्णयले हामीलाई इतिहासमा पनि अलिकति पछुताएका छौँ हामी भन्नाले हाम्रा राजनेताहरू, हाम्रो मुलुक आखिर पछुताउनु पर्ने निर्णय गर्दाखेरि त स्टेटले सफर गर्ने हो नि। सधैँभरि ट्रायलमा त स्टेटलाई पिपुललाई राख्नु भएन नि त है।
तर प्रमुख प्रतिपक्षी दलका नेताहरू, प्रमुख प्रतिपक्षी दलले निरन्तर माग गरिरहेको छ चुनाव अहिले नै हुनुपर्छ।
नेपाली कङ्ग्रेसको लिडरहरूले पनि भनेका छन्, तर कति सम्भव छ त?
तपाईँलाई के लाग्छ? तपाईँको यो एउटा चाहिँ तपाईँ विशिष्ट राजनीतिज्ञ चाहिँ पुरुष, शिखर पुरुषसँग चाहिँ तपाईँले त्यत्रो लामो समय काम गर्नुभयो, तपाईँले चाहिँ नि धेरै अनुभव बटुल्नु भएको छ।
हाम्रो एउटा
यति बेला गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो भने उहाँले के गर्नुहुन्थ्यो होला?
संविधानको कार्यान्वयनमा हुने कुनै पनि कुराहरूलाई अलि सहज गर्न सजिलो हुन्थ्यो कि उहाँ किसुनजी जस्तो मेच्योर्ड नेता हुँदाखेरि जस्तो लाग्छ दाइ मलाई। जस्तो हामीले एउटा कुरा भन्ने गरेका छौँ, युवाहरू अगाडि आउनुपर्छ, युवाको जोस जागर, तिनको बुद्धि, तिनको दिमाग यो राज्यमाथि लागोस् भन्ने सबैको चाहना हुन्छ। आजभन्दा 2.5-3 वर्ष अगाडि दाइले हिन्दुस्तानमा देख्नुभयो किशोर दाइ हजुरले, हिन्दुस्तानमा युवाको कमी थिएन, तर ती युवालाई उठाउन 77 वर्षको अन्ना हजारे चाहियो। किन? गाइडलाइन्स। युवाले एक्टिभिस्ट काम गर्न सक्छ, एक्टिभ काम गर्न सक्छ, जुझारु भएर काम गर्न सक्छ, तर गाइडलाइन्स चाहिँ अलिकति मेच्योर्ड पोलिटिसियनकै चाहिन्छ जस्तो मलाई लाग्छ।
अनुभव हुँदैन उसँग।
अनुभव त कसरी हुन्छ र, बटुल्नै सकेका हुँदैन नि। पढाइ लेखाइ हुन्छ, योग्यता हुन्छ, सर्टिफिकेट हुन्छ, क्षमता हुन्छ, दक्षता हुन्छ, तर गाइडलाइन्स बिना त केही पनि हुन सक्दैन।
अब तपाईँका थुप्रा साथीहरू चाहिँ नि 31 गते चुनाव हुन्छ र अब हामी मेयर उपमेयरमा अथवा नगर सदस्यको पदमा चाहिँ जित्छौँ भनेर आशा राखेर अगाडि बढिरहेका छन्। अब तपाईँ यस्तो कुरा गर्नुहुन्छ चुनावको मुखमा,
होइन, मैले चुनाव हुन हुन्न र गर्न हुन्न भनेको होइन दाइ। यसमा पनि जस्तो एउटा बाध्यता हो कि असार 31 गते निर्वाचन संवैधानिक रूपमा एउटा सानो अडचन पनि छ यसमा कि छिटो गर्नुपर्ने कारण, नत्र जेठको 29सम्म गर्दा पनि हुन्थ्यो। संविधानमा यस्तो कुरो लेखियो एउटा कि जेठको 15 गते बजेट ल्याउनै पर्छ, होइन भने संविधान फेल हुन्छ। If not a matter of joke. संविधानमा बजेट ल्याउने कुरा पनि मेन्सन हुन्छ।
अब गरे त निर्माताहरू त यिनै हुन् नि।
एकै मिनट दाइ, होइन दाइ, म आउँदैछु त्यहाँ। संविधानमा जेठको 15 गतेभित्र बजेट ल्याउनै पर्छ, यो बाध्यता राख्नु हुँदैन थियो। संविधानभन्दा बजेट भिन्न चिज हो। संविधानको बजेट अङ्ग बन्न सक्दैन दाइ, नम्बर 1। त्यो कम्प्लिकेसनले गर्दा 15 गते निर्वाचन गर्ने कम्प्लिकेसनका कारणले 31 गते निर्वाचन गर्नै पर्छ। दाइ, गर्नै पर्छ भन्ने दुनियाँ यो होइन। आसान तरिकाले गराउनु पर्छ। त्यो पब्लिकको निड्स होस्, झगडा गरेर त इलेक्सन हुन्न नि। हामी त झगडा गरेर इलेक्सनमा मिलेर पो इलेक्सनमा जाने हो त। दाइले भर्खरै मेन्सन गर्नुभयो, एउटा पार्टीले भनिरहेको छ कि इलेक्सन नभई हुन्न, तराईले भन्छ हामीले अर्को बाक्सा राख्छौँ, हुनै हुन्न।
नेपाली काङ्ग्रेसको एउटा मनस्थिति छ कि आधाले होइन यसलाई अलिकति इम्प्रुभ गर्ने हो कि भन्ने पनि छ, आधा हुमिनै पर्छ भर्खरै। यसरी चाहिँ हुँदैन, यसलाई सहजताका रूपमा कसरी लिन
तर सबै तर चाहिँ के गर्नुहुन्छ तपाईँ? सरकार त चाहिँ तपाईँ अहिले पनि द्वन्द्वमा छ जस्तो देखिन्छ नि, सरकार र सरकारमा बस्ने दलहरू। जस्तो प्रधानमन्त्री पनि दुई चरणमा गर्ने हो कि भन्दैछन्,
सकिन्छ? चरण छुट्याउने कुरा
काङ्ग्रेसका सभापति पनि दुई चरणमा गर्न सकिन्छ, मधेसका साथीहरू आउँछन् भनेर भन्दैछन्। अब त्यही धारणा चाहिँ काङ्ग्रेसले पनि बनाएको छ, त्यही धारणा माओवादी केन्द्रले पनि बनाएको छ, त्यो धारणा सत्तामा भएका अरू दलहरूले बनाएका छन् भनेदेखि त आजसम्म त्यही धारणा बन्दैछ भने 31 गते चुनाव कसरी हुन्छ त?
दाइ, मैले त हजुरले भनेको कुरामा मेरो धेरै कुरामा विमति राख्न सक्दिनँ, तर के हो भन्दाखेरि दुई चरणमा निर्वाचन गरिनुपर्छ भन्ने करिकुलम बनाउने अधिकार निर्वाचन आयोगलाई मात्रै छ, लिडरको होइन। कसरी गर्ने, मोडालिटी के हो? निर्वाचन आयोगले यो इलेक्सन गराउने, उसलाई मलाई उसले तिनचोटिया गराओस् कि चारचोटिया गराओस्, तर सहज वातावरण बनाउने काम मात्रै पोलिटिसियनको, इलेक्सन गराउने काम पोलिटिसियनको पनि होइन, प्राइम मिनिस्टरको पनि होइन। दाइ म यसरी जान खोजेँ, अहिले पनि सहज वातावरण बन्न सक्छ। जस्तो दाइले भन्नुभयो एउटा सानो कुरा, हामी आफै भन्छौँ, हाम्रा मेरा लिडरहरू मेरा नेताहरूले भन्ने गर्नुहुन्छ कि हिमाल शिर हो, तराई छाती हो। त्यो छातीको समस्या त रहेछ नि त, हामीसित बल्झिया रहेछ नि, किन उनीहरूलाई हामीले शिरसित मिलाउन सकेनौँ त भन्दाखेरि मात्रै भन्दैन कि त्यहाँ समस्या छैन। त्यो समस्या नभइकन उफ्रेका हुन् त मधेसवादी दलहरू अथवा क्षेत्रीयवादी दलहरू? छैन भने छैनन्। मधेसको समस्या छ, यसलाई अहिले इलेक्सनमा जाउँ, प्रोसेसमा लिएर जाउँ, अहिले कति पर्सेन्ट समाधान गर्न सकिन्छ, पार्लियामेन्टको चुनावसम्म कति पर्सेन्ट समस्या समाधान गर्न सकिन्छ भन्ने कुरा पार्सियल रूपमा हामीले इन्स्टलमेन्ट बेसिसमा पनि गर्न सकिन्छ नि दाइ, एकैचोटि गर्नुपर्छ भन्ने होलसेल हो र।
तर संविधान बनाउने तीन दलमा एउटा दल मधेसवादी दलहरूलाई मिलाउनै हुँदैन, हामी यत्तिकै चाहिँ 31 गते नै संविधान चुनावमा जानुपर्छ भनेर अडान लिइराखेको छ।
दाइ बिचैमा भन्नु त्यो ब्लन्डर हो।
नेपाली काङ्ग्रेस चरणको कुरा गर्दैछ, माओवादी केन्द्र चरणको कुरा गर्दैछ। जब चाहिँ तिनवटा दलहरू नै सहमत छैनन् यो विषयमा, संविधान बनाउन सहमत भएका तिनवटा दल नै यसमा सहमत छैनन् भने अब जनताले चाहिँ के गर्ने?
जनता त इलेक्सन गरिदिए जाने हो, इलेक्सनको सोच बनाउने पोलिटिकल लिडरले हो। त्यो सोच पोजिटिभ भयो, नर्मल छ सिचुएसन भने इलेक्सन हुन्छ दाइ, नत्र इलेक्सन 19 वर्ष नभएको इलेक्सन 21 वर्ष हुन्न दाइ, तर समस्या जिउका त्यो भएर भएको इलेक्सनको के अर्थ राख्छ? यो त न्वारन त होइन नि, 11 दिनका दिन कान फुक्नै पर्छ, बच्चा हो, 12 दिनका दिन गर्न हुन्न भने यो त होइन नि त।
त्यसले नराम्रो त भन्नु लाग्यो नि।
सुरुवात गरौँ, तर सुरुवात गर्दाखेरि नराम्रो नगरौँ कि झगडाको नगरौँ।
भने मतलब के तपाईँको 31 गतेबाट अलिकति पर सारिदिउँ भन्ने तपाईँको
निर्वाचन आयोगसित समेत परामर्श गरेर उनीहरूलाई कन्फिडेन्समा लिएर, निर्वाचन आयोग भनेको संवैधानिक आयोग हो, उसको सबभन्दा ठुलो जिम्मेवारी रहन्छ इलेक्सनका निम्ति, त्योभन्दा ठुलो जिम्मेवार नेताहरू हुनुहुन्छ, उहाँहरूले 10 दिन सारेर मधेसवादी अथवा क्षेत्रीयवादी दलहरूलाई सहमतिमा लिएर कति सकिन्छ, कति पर्सेन्ट सकिन्छ, उनीहरूले पनि सबै 100% हाम्रो समस्या भर्खरै समाधान भइहाल्छ भन्ने त छैन होला नि। पढालेखा छन्, पोलिटिसियन हुन्, त्यहाँका जनताले पत्याएर जनप्रतिनिधि भएका हुन्, एउटा ठुलो ब्लक उनीहरूसित छ, त्यो त साँचो हो नि, त्यसलाई डिनाइ कसरी गर्न सक्नुहुन्छ? यो मेरो आफ्नो व्यक्तिगत विचार हो। तर मुलुकलाई डोर्याउने लिडरहरूले चाहिँ एउटा राष्ट्रिय विषयमा एउटा सोच चाहिँ बनाउनुपर्छ। दाइ एउटा हाँसोको कुरा गरौँ मैले हजुरलाई। नेपाली राजनीतिज्ञहरूमा चाहे त कनिष्ठ वरिष्ठ अथवा राजनेता किन नहोस्, हामीलाई कालो देखे पार इन्डियन र धोती लाउने देखे पार बिहारी भन्ने मेरो सोच छ। मैले नेताहरूको के छ मलाई थाहा छैन, त्योबाट उम्कन पर्यो कि कालो मान्छे इन्डियनै हुन्छ भन्ने होइन, धोती लाउने बिहारी नै हुन्छ भन्ने होइन। लेन्डुप दोर्जेले धोती लाउँथ्यो, किन डराएको मधेससित?
मधेस नेपालको लागि खतरा हो र?
कहिल्यै पनि होइन। मैले एउटा कुरा भन्छु दाइलाई, घटनाक्रम दाइ
सिमानाको रक्षा त मधेसीहरूले गरेका छन् नि, नेपाली सिमानाको रक्षा
म त्यहीँ आउँदैछु दाइ। सुस्थामा झगडा हुँदाखेरि गोकर्ण पौडेल लाठो लिएर गएर लडेको छैन कहिले पनि, त्यहीँको मधेसे त्यहीँको समुदाय लडेको छ। यहाँ त अखबारबाजी गरेर मान्छे उचाल्ने मात्रै काम हुन्छ काठमाडौँबाट जहिले पनि। त्यो प्रवृत्तिलाई हामीले निरुत्साहितै गर्नुपर्छ।
कसरी गर्ने त?
सोचमा परिवर्तन दाइ।
तपाईँको पार्टीले यत्रो वर्षसम्म देशमा शासन गर्यो, लोकतन्त्रको आन्दोलनको नेतृत्व गर्यो, त्यत्रा त्यत्रा चाहिँ जवाफदेही पूर्ण चाहिँ भूमिका भएका नेताहरू भए र त यो समस्या त्यत्तिकै बल्झिरहेको छ भने अब तपाईँ अहिले आएर यो कुरा गर्दै हुनुहुन्छ।
दाइ मैले हजुरलाई दाइ एउटा कुरा इमान्दारले हजुरलाई मैले बताउनु पर्ने हुन्छ। 1990को समस्या र आजको समस्या एउटै होइन र थिएन। समस्याका किसिम र प्रकार फरक छन्। हिन्दुस्तानमा मेच्योर्ड लिडरहरू थिए, काठमाडौँबाट टेलिफोन सम्पर्कमा राम्ररी कुरा गरेर यहाँको समस्याका निम्ति फोनबाटै पनि समस्या समाधान भएको कतिचोटि मलाई राम्ररी ज्ञान छ। तर आजका मान्छेहरू जानै पर्छ अथवा उहाँबाट आउनै पर्छ। त्यो के हो भन्दाखेरि हिन्दुस्तानका लिडरहरूसँग, हिन्दुस्तानको संस्थापन पक्षसित हाम्रो र उनीहरूको हामीमाथिको अविश्वास हो। विश्वास नसाटिकन दाइ हाम्रो इन्डिया र नेपालको समस्या अथवा हाम्रो बोर्डरको त समस्यै छैन भन्छु मैले। बोर्डरमा सानातिना त्रुटि हुन्छ। अस्ति जस्तो एउटा पाण्डे भाइ मर्नुभयो, उहाँलाई संवेदना छ मेरो, हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्दछु। कञ्चनपुरको घटना हो क्यारे जहाँसम्म लाग्छ। त्यो मिसिङ हो क्या दाइ, मिसिङ राष्ट्रिय समस्या हुन सक्दैन।
नेपाललाई एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउने जुन काम भयो नि, त्यो कामको पूर्वाधार राख्नेदेखि लिएर त्यसलाई विकसित गर्ने समयमा गिरिजाप्रसाद कोइरालाको ठुलो भूमिका रह्यो, योगदान रह्यो, होइन?
हजुर अवश्य
उहाँले हिंसामा लागेका माओवादीहरूसँग सम्झौता गर्नुभयो, देशबाट हिंसात्मक आन्दोलनलाई समाप्त गरिदिनु भयो र चाहिँ नि एउटा कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट भयो माओवादीहरूसित, होइन?
आज्ञा।
तर उहाँले कस्तो लोकतान्त्रिक सङ्घीय गणतन्त्र नेपाल बनाउने भन्ने एउटा भिजन चाहिँ दिन सक्नु भएन, मान्नुहुन्छ?
म दाइसित यसमा 100% सहमति केमा छ मेरो भने, नेपालको लोकतान्त्रिक सङ्घीय गणतन्त्र भनेको झिनो मसिनो विषयवस्तु होइन। यो चाहिँ पिपुलको घरद्वारमा राज्यको उपस्थिति होस् भनेर गर्न खोजिएको हो। सानै मुलुक भए पनि हामीले त्यो आँट गऱ्यौँ नि, हामी डोर टु डोर जान्छौँ यो पद्धतिलाई लिएर भनेर। यो कुनै एक्टिभिटी भइदिए भएदेखि सायद गिरिजाले गर्नुहुन्थ्यो होला, तर यो राजनीतिक विकासको क्रम हो। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक हाम्रो प्रणाली जुन हामीले अङ्गीकार गरेका छौँ, यो राजनीतिक विकासक्रम हो। राजनीतिक विकासक्रम नभइकन एउटा व्यक्तिले फटाक से सातो फुके जस्तो फुकेर यो समस्या समाधान भइहाल्थ्यो। सुरुवात भयो, छलफल भएको छ। जहाँ सुरुवात भयो, जहाँ छलफल हुन्छ त्यसको निष्कर्ष अवश्य निस्कन्छ दाइ, चिन्ता नगर्नु, समय लाग्ला।
तर गिरिजाप्रसाद कोइरालाको जीवनकालमै एउटा संविधान बन्न नसक्नु यो मुलुकको उत्तिकै दुर्भाग्यपूर्ण पनि त हो नि।
हजुरसित म केही विषयमा सहमत छु। यसमा संविधान एक्लै बनाउने भएन, एउटा ठुलो जत्था थियो संविधान बनाउने। र हामीले संविधान बनाउँदाखेरि इन्टरनेसनल सोसाइटी, बृहत्तर इन्डिया र चीन जस्ता हाम्रा छिमेकीहरू, उनीहरूलाई पनि हाम्रो यो नेसनल डकुमेन्ट बनाउने विषय मात्रै हाम्रो मात्रै विषय होइन। त्यहाँ उहाँ बुढो पनि हुनुभयो, सबैसित छलफल गर्न सक्ने परिस्थिति पनि उहाँको बनाएको थिएन, हेल्थले साथ नदिएको अवस्था थियो, विभिन्न कारणहरू होलान्, अरू पनि होलान्। तर के हो भन्दाखेरि हामी जस्तो एउटा कुरा त दाइ दाइ दाइ
तर जसले जेसुकै भन्यो नि त्यति बेलाको के अहिलेको पनि पोलिटिकल तपाईँको चाहिँ नि एउटा सिचुएसनलाई त उहाँले पहिले जिउँदो रहन्जेलसम्म उहाँले आफै डोमिनेट गर्नुभयो, अहिले उहाँको विचारले डोमिनेट गरिरहेको छ। यो मान्नु चाहिँ मान्नुहुन्न?
डोमिनेट शब्द भन्नुभयो दाइले, जस उहाँको इर्दगिर्दमा थियो राजनीति,
डोमिनेट शब्द प्रयोग गर्नु चाहिँ गर्नुहुन्न,
अलि अप्ठ्यारो लाग्छ कि
किन?
ए सिस्टमलाई होइन दाइ, होइन म हजुर कहाँ आउन खोजेँ, हजुर कहाँ आउन खोजेँ।
जस्तो उहाँले चाहिँ तपाईँको उहाँले चाहिँ केपी ओलीलाई होइन, उहाँले प्रचण्डलाई पनि तपाईँको आफूसँग राख्ने, केपी ओलीलाई पनि राख्ने, माधवजीलाई पनि राख्ने, अनि आफ्नै पार्टीका साथीहरूलाई पनि राख्ने, होइन? आफ्ना पार्टीका त आफ्नै भए, आफूसँग विभिन्नकाहरूलाई पनि राख्ने, सबै काम त गर्नुभएको थियो।
व्यक्तिगत रूपमा उहाँको हाइट टल गेनका कारणले त्यस्तो देखिएको थियो।
त उहाँकै निर्णय त हुन्थ्यो नि, किनभने कार्यवाहक राजा पनि उहाँ नै हुनुभयो
राजै त नभन्नु, राजाको स्थान केही समयलाई उहाँले प्रयोग गर्नुभयो, लालमोहर पनि लाउनुभयो, देखेकै हो नि।
होइन।
हो, तर एक्लै होइन, तर संविधान बनाउने विषय एक्लो निर्णयले हुँदैन थियो दाइ।
भनेपछि एउटा संविधान चाहिँ, तर एउटा संविधान चाहिँ बनाउन सक्नु भएन।
म त्यसमा सहमत चाहिँ अलि नजिक हुन सकेन हजुरसित। हजुरसित टाढा रहनु मेरो इच्छा छैन, हजुर मेरो गुरु जस्तो मान्छे हो। तर एक्लै संविधान बनाउँछु भनेर नि बन्ने अवस्था थिएनन्। नेपालको आर्मी थियो, त्यत्रो हिन्दुस्तान, त्यत्रो चाइना, इन्टरनेसनल कम्युनिटी हामी देखेकै छौँ, युरोपियन।
गिरिजाप्रसाद कोइरालाले रुक्माङ्गद कटुवालको पुष्पकमल दाहालले प्रचण्डले फुकालेको फुली फेरि लाउनलाई चाहिँ तपाईँको राजनीति नगर्नु भयो भए यो देशको तस्बिर अर्कै हुन्थ्यो कि हुँदैन थियो अहिले?
त्यो चाहिँ तस्बिरको विषयमा त म भन्न सक्दिनँ, तर त्यो निर्णय चाहिँ दुर्भाग्यपूर्ण हुन्थ्यो अगर त्यो एप्लाइड पछि नभएको भएदेखि।
किन?
म यो व्यक्तिको पछाडि लागेको होइन। 22 दिन बाँकी रहेको एउटा सरकारी अफसरलाई पेन्सन पट्टा बनाउन लागु, जसले पेन्सन पट्टा बनाउनलाई फोटो खिचेर लगेर हेडक्वार्टरमा दिइसक्यो, त्यो मान्छेलाई 22 दिनका लागि फालेर सायद कुनै अभिष्ट प्रचण्डजीको पुरा हुन्थेन। यो मेरो व्यक्तिगत कुरा हेर्नुहोस्।
तर त्यो 22 दिन 20 दिन भनेर तपाईँको केलाउने कुरा त होइन नि।
होइन, सरकारी
राजनीतिक निर्णय त 22 दिन 20 दिन ल यो दुई
गभर्मेन्टको एक्जिक्युटिभ राइट, सिभिल अथोरिटीको राइटलाई डिरेल गरे होला त्यसले, तर कहिलेकाहीँ यस्ता
डिरेल गरेर त मान्नुहुन्छ।
डिरेल गरेको हो दाइ, तर सभ्य संस्कृतिका निम्ति गरेको हो भने त्यसलाई अलिकति मान्नुपर्ने हो कि भन्ने मात्रै लाग्छ दाइ। त्यति मेच्योर त मैले मान्दैन। मैले हजुरलाई प्रश्न भने,
त्यसलाई सभ्य संस्कृति भन्ने कि चाकरी संस्कृति भन्ने?
चाकडी भन्दा पनि गिरिजाप्रसाद कोइरालाले नेपाल आर्मीलाई
खुसी पार्न खोज्नु भएको।
खुसी पनि त्यो उमेरमा उहाँले के लिनलाई खुसी पार्नु, फेरि उहाँले बनाउने मान्छे पनि खासै आफ्नो मान्छे कोही भाइ भतिजो नाति कोही थिएन नि त, त्यस्तो पनि होइन होला। तर के हो भन्दाखेरि नेपाल आर्मीको हिस्ट्रीमा चाहिँ यस्तो नहोस्।
अरू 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 कुरा अरू गोकर्ण भाइ अरू कुराहरू त जोडिएका थिए होला, अरू स्वार्थहरू, अन्य स्वार्थहरू जोडिएका थिए।
जस्तो उहाँले एउटा कुरा मैले बुझेसम्म थाहा पाएसम्म चाहिँ कुनै दिन नयाँ कुरा मैले थाहा पाएँ भने दाइलाई मैले भन्छु, तर अहिले चाहिँ थिएन।
अब बुढाको कुरा गर्दा संविधानको बारेमा हामीले कुरा गरेका थियौँ। बुढाको के भयो त, केले उहाँलाई चाहिँ रोक्यो? उहाँले संविधान बनाउने कुरामा यी पार्टीका ठुला नेताहरूलाई एकै ठाउँमा राखेर मनाउन किन सक्नु भएन? उहाँले त्यो भूमिका किन खेल्न चाहनु भएन?
होइन दाइ, यो के रहेछ भने मलाई व्यक्तिगत लागेको है, मैले हजुरलाई प्रश्न, म ओपन छु मान्छे, हजुरलाई मैले कुनै कुरामा रिजर्भेसन राखेको छैन दाइसित। एमालेको नेता माधव नेपाललाई पनि, प्रचण्डजीलाई पनि र पुष्पकमल दाहाललाई पनि एउटा नाम राख्ने इच्छा राजनेताको सबैको हुन्छ, मेरा पाला आओस् भन्ने झगडा हो त्यो, अरू केही पनि होइन। नेपालको नेसनल डकुमेन्ट एउटा मुभमेन्ट पछाडि, त्यो मुभमेन्ट पनि ग्रेट मुभमेन्ट, ग्लोरियस रिभोल्युसन पछाडि आउने डकुमेन्ट मेरा पाला आओस् भन्ने सोच तिनैजनाको भएका कारणले झगडा भएको, नत्र यो तिनजनाको सोच मिले भएदेखि केही कुराले रोक्दैन थियो।
गिरिजा बाबुले पनि त्यो थियो, मेरो पाला आओस् भन्ने थियो,
त्यति लोभी म भएको भए पनि हुन्थेँ।
अनि उहाँले त सक्नुहुन्थ्यो नि त गर्नलाई।
के अप्ठ्यारो पर्यो अब उहाँले सक्नु भएन त्यति बेला, तर प्रयास चाहिँ उहाँको अन्तिमसम्म थियो।
चिन भारतले हस्तक्षेप गरे त होइन,
डाइरेक्ट इन्टरभेन्सन त होइन जस्तो लाग्छ, तर मझौला
इन्फ्लुएन्स गर्न खोजेको चाहिँ नि हो।
इन्फ्लुएन्स चाहिँ हो कि कतै। एउटा त देखिहालियो नि, हाम्रो छिमेकी मुलुकबाट हाम्रो संविधान जारी गर्नुभन्दा 24 घन्टा अगाडि
त्यो त्यति बेला त गिरिजाप्रसाद हुनुहुन्न थियो नि, तर आँटे गिरिजाप्रसाद भए भए त्यस्तो गर्ने आँट पनि गर्दैन थियो होला इन्डियनहरूले।
होइन हुनुहुन्न थियो, तर आखिर त्यो तर त्यसलाई आँट र दुस्साहसमा नल्याउँ। एउटा छिमेकीले रिक्वेस्ट गरे हो, हामीले सकेनौँ भन्यौँ, त्यति मात्रै जस्तो लाग्छ मलाई। योभन्दा बढ्ता गयौँ भने झगडाको विषय बन्छ।
त्यो बढी बनिसकेको छ अहिले झगडाको विषय। अहिले तपाईँले डिजिटल अखबारहरू हेर्नुभयो भने र एमालेका चाहिँ नि तपाईँका प्रचार सामग्रीहरू हेर्नुभयो भने जताततै त्यही पाउनुहुन्छ, नेपाली काङ्ग्रेसमाथि आक्षेप पाउनुहुन्छ अथवा उनीहरूकै कम्युनिस्ट भाइ बन्धु माओवादी केन्द्रमाथि आक्षेप पाउनुहुन्छ।
यो
अब तपाईँहरू चुनावको आँगनमा, चुनावको बेलामा हुनुहुन्छ, आँगनमा हुनुहुन्छ चुनावको, होइन? अब त्यसो हुनाले यसलाई प्रतिद्वन्द्विता, आपसी प्रतिस्पर्धा र प्रतिद्वन्द्विताको रूपमा लिनु होला, त्यो अर्कै कुरा हो। तर जुन प्रकारको चाहिँ नि तपाईँको प्रचार भइराखेको छ काङ्ग्रेसका विरुद्ध एमालेको, अथवा एमालेका विरुद्ध कङ्ग्रेसको, यो त कतै पनि तपाईँले भन्नुभयो जस्तो भद्र संस्कृतिको लक्षण, सभ्यताको लक्षण त देखिँदैन।
गरिएको छैन, छैन, देखिया छैन। तर के हो भन्दाखेरि एउटा असल छिमेकी आएर एक हप्ता रोकिदिनुहोस्, यही डकुमेन्ट ल्याउनु होला होइन, तर केही कुराहरू चाहिँ हाम्रो पनि रिजर्भेसनहरू छन् भन्ने सुने मैले। अब म त डाइरेक्ट कुनै राजपाटमा थिइनँ, अब कुनै रिनाउन्ड अखबारले लेख्यो होला, कोही फुच्चे अखबारले लेख्यो होला होइन, अखबार त अखबार हो होइन, आउनु त आयो।
अखबार त अखबारै हो।
त्यो समस्या हामीले झेलेको पनि हो र हामीले पहिले त्योभन्दा उहाँहरू आउनुभन्दा पहिले केही सल्लाह मस्यौरा गर्न सकिन्थ्यो कि, त्यसमा हाम्रा नेताहरूको अलिक काँचोपन देखियो कि? एउटा कुरा त सत्य हो नि, यत्रो 2200 किलोमिटर ओपन बोर्डर भएको छिमेकीलाई नेपाल जस्तो हामी साना मुलुक भरै हाम्रो सार्वभौमिकता उत्रै होला, उहाँहरूको जत्रै होला, तर सानो र ठुलो भन्ने त भइहाल्छ नि। उमेरले फिताले त हुन्छ भने को फिताले पनि हुन्छ नि, सानो नाप्दाखेरि हुन्छ भने इन्डियाको केही कुराहरू पहिल्यै हामीले यहाँ यो संविधान निर्माणको अवस्थामा केही कुराहरू हामीले यस्तो गरेका छौँ अथवा यस्तो प्रयास हो हाम्रो, तपाईँहरूको केही थियो कि? संसारको अमरेला बाँडेरै शासन गरेका छन् त। अमेरिकाले यो ठाउँमा हेर्ने, चाइनाले यो हेर्ने, इन्डियाले यो हेर्ने। मैले त धेरै बुझ्दिनँ है यो परराष्ट्र सम्बन्धी कुरा, सुनिन्छ नि, आउँछ कहिले अनलाइन आउँछ, कोही एउटा बुजुर्गले लेख्छ, कोही पाकोले लेख्छ, कोही एक्सपर्टले लेख्छ, आखिर हाम्रो काम त हेर्ने हो।
त्यसपछि हामीलाई चाहिँ कसले हेर्नु त, चिनले कि भारतले?
हिस्ट्रीदेखि आजसम्म त इन्डियाले हेरेको जस्तो लाग्छ,
अब भोलिदेखि चिनले हेर्नुपर्छ भन्ने साथीहरू पनि छन्।
तत्काललाई सम्भव देखिन्न। र हामीले धेरै राम्रो सम्बन्ध इन्डियासित र इन्डियाले धेरै राम्रो सम्बन्ध नेपालसितै बनाउनुपर्छ, समृद्धिका निम्ति पनि, विकासका निम्ति पनि र यहाँको स्टेबिलिटीका निम्ति पनि।
जुन प्रकारको मनस्थितिमा अहिले नेपालीहरू छन् र जुन प्रकारको मनस्थितिको प्रदर्शन भारतीयहरूबाट भइरहेको छ, त्यसमा यो सम्भव देख्नुहुन्छ तपाईँ?
दाइ एउटा कुरा के हो भन्दाखेरि 4 वर्षको सानो बच्चालाई किन्नर प्लानेट स्कुलमा हाल्नुहुन्छ, त्यसलाई हजुरले क ख पढाउन होइन के, बानी पार्नलाई। त्यसले पढेर भर्खरै एक क्लास पास गर्ला, 2मा गइहाल्ला, 5मा भनेर पठाउने भएन। प्र्याक्टिस हो, सुरुवात। हामीले कन्भिन्स गरौँ न इन्डियालाई हाम्रो पक्षमा, हामी सहमत हौँ न पहिले यहाँ आफ्नो विषयमा। काठमाडौँको समस्या समाधान नभइकन दिल्लीको समस्या समाधान गर्छु भनेर हुन्छ? पहिलो त काठमाडौँमा हाम्रो एकमत हुनु पर्यो कि यो समस्या संयुक्त रूपमा हामीले हिन्दुस्तानसित राखौँ, चाहे विकासको होस्, चाहे समृद्धिको होस्, चाहे बोर्डरको होस्, चाहे
हामीले उनीहरूसँग किन राख्ने त? हाम्रो समस्या त हामीले समाधान गर्ने हो नि।
होइन होइन, हाम्रा विषय उनीहरूसितको जो अमिल्दा नमिल्दाहरू केही छन् भने एक्लै एउटा नेता गएर त्यहाँ गएर, त्यहाँ पनि त धेरै थरीका नेता छन् नि, जहाँ चढेर आउनु त फर्स्ट क्लास मात्रै त आउन्न होला नि यहाँ नेता त, थर्ड क्लास पनि आउँछन् यहाँ। हाम्रो फर्स्ट क्लासै मान्छेलाई पकडौँ न एकजनालाई र कन्भिन्स गरौँ हाम्रो समस्या यो हो, यो यसरी समाधान हुन सक्छ,
त्यसलाई बिजनेस क्लासै चढाएर ल्याउँ।
ल्याउन के फरक पर्छ भने 100 वर्ष हाम्रो समृद्धि राम्ररी हुन्छ, हामी सार्वभौम हुन्छौँ, हामीलाई त्यस्तो फिल छ, दबिएको भने त कन्भिन्स गर्न पर्यो दाइ।
अब यो हाम्रो सार्वभौमतालाई चाहिँ नि, हाम्रो सार्वभौमिक अखण्डतालाई, हाम्रो सार्वभौमिक सत्तालाई अब इन्डियनले ग्यारेन्टी गर्नुपर्छ भने जस्तो कुरो भयो नि यो त।
होइन होइन होइन, रिकग्निसन पोलिटिकल साइन्स
त्यो रिकग्निसन त हजारौँ हजार वर्षदेखि भइरहेको छ, आउँदैछ।
भइरहेछ। होइन सुन्नु न, हाम्रो सार्वभौमिक सत्ताको लडाइँ हाम्रो होइन नि, हाम्रो त झिना मसिना समस्याको लडाइँ हो। त्यो समस्या समाधान गरौँ,
अनि हरेक हरेक महिना गएर हाम्रो सार्वभौमिक सत्तालाई चाहिँ मान्यता दियो भनेर चाहिँ त्यो के रिन्यू गराइराख्ने त, लाइसेन्स रिन्यू गरे जस्तो।
पर्दै पर्दैन। मैले भने दाइलाई, दाइ त्यो पर्दैन दाइ, हाम्रा समस्याहरू हामी छलफल गरौँ, हाम्रो समस्या हामीले यो यो किसिमले समाधान गर्न सक्छौँ, तपाईँहरूको यसमा सहयोग रहोस् भनेर कन्भिन्स गरौँ। अगर हामीलाई डाउट छ हिन्दुस्तानका प्रति भने त त्यस्तो गर्नु पऱ्यो नि त, गाली मात्रै गरेर त समस्या समाधान त हुन्न होला। मेरो बानी गाली गर्ने छ, अर्काको गाली गर्ने, गाली समस्याको समाधान होइन, सेटलमेन्ट हो।
ठिक कुरा गर्नुभयो। चुनावमा, अब हुने चुनावमा यो सूत्र कतिको प्रयोग हुन सक्ला जस्तो लाग्छ तपाईँलाई? भारतीय सूत्र।
उनीहरूको त्यति ठुलो इन्ट्रेस्ट छ जस्तो लाग्दैन। हुन त मैले नै कति बुझाएँ होला र।
2 नम्बर प्रदेशमा पनि उनीहरूको इन्ट्रेस्ट नहोला त।
होइन, यस्तो हो दाइ, त्यही सुनौलीमा हाम्रो इन्ट्रेस्ट छ, बाटो नबन्दाखेरि म इन्डियन एम्बेसडर कहाँ डेलिगेसन लिएर गएँ भैरवाको, त्यहाँ कचडा धेरै भयो, फोहोर धेरै भयो, छिटो बनाइदेऊ भनेर, हामीले बनाउन सक्दैनौँ, तिमीहरू गरिदेऊ भने गएकै हो त। त्यस्तो हुन सक्ला होइन। 2 नम्बर प्रदेशको विषयमा दाइले जुन कुरा भन्नुभयो, त्यहाँको बोर्डर, त्यहाँको फर्टिलिटी, फर्टाइल ल्यान्ड, त्यहाँका बासिन्दा हेर्दाखेरि सल्लाह गर्दैमा बित्छ भन्ने मलाई लाग्दैन। बित्ने कुरा पो सल्लाह नगरौँ, क्वेसन नउठाउँ, छलफल नगरौँ, नबित्ने कुरा सेटलमेन्टको विषय त कुरा उठाउँदा हुन्छ नि। जुत्ता हराएपछि नि मान्छे पहिला खोज्न जाँदैन नि त, जुत्ता किन्न जाँदैन नि, खोज्छ नि पहिले त भेटिन्छ कि भनेर।
के हुन्छ त चुनावमा? तपाईँको राजनीतिक दलहरूको बिचमा सौहार्दतापूर्ण चुनाव हुन्छ कि यो आक्रामक चुनाव हुन्छ कि के हुन्छ?
दाइ चुनाव भनेको
पहिले त यो हुन्छ कि हुँदैन त्यो नै चाहिँ तपाईँको
हुन्छ कि हुन्न भन्ने विषय पहिलो टुङ्गिएको छैन दाइ त्यो विषय।
नै पहिले त टुङ्ग्या छैन है।
भलै होला मेरो सहभागिता रहन्छ यो चुनावमा, म जिम्मेवार नागरिकका हैसियतले, जिम्मेवार पार्टीको कार्यकर्ता भएको हैसियतले म उभिन्छु, तर म उभिने, म जाने, मैले चार शब्द त्यहाँ बोल्न पाउने, मैले चारजना मान्छे कहाँ गएर म हाम्रो पार्टीलाई भोट देऊ भन्ने परिस्थिति बन्न सक्छ कि सक्दैन राष्ट्रिय रूपमा? दाइले यहीँ हेर्नुहोस्, किसुनजी प्राइम मिनिस्टर भएर गराएको फर्स्ट इलेक्सनको उत्साह अहिले पाउनुहुन्छ कहीँ?
त्यो त पक्का पाइन्छ, पाइँदैन।
छैन नि। त्यो हामीले त्यो उत्साह त थपिनु पर्ने नि, डिरेल हुँदै गएको छ। किन भन्दाखेरि नेताका प्रति, कार्यकर्ताका प्रति, जिम्मेवार कार्यकर्ताका प्रति र नेपाली काङ्ग्रेसका अथवा अन्य पार्टीका पनि जिम्मेवार नेताका प्रति पिपुलको विश्वास रहेन र छैन।
त्यसले त एउटा भ्याकुम क्रिएट भइहाल्यो नि।
दाइ छ त भ्याकुम त मान्नै पर्छ
जनता र राजनीतिक दलको बिचमा भ्याकुम भयो भनेदेखि त बडा गाह्रो हुन्छ नि।
दाइ, छ। होइन, मैले भन्न हिचकिचाउनु हुन्न, लुकाउनु हुन्न दाइ। समस्या समाधान टेबलमा राखौँ, छलफल गरौँ, निष्कर्ष निकालौँ। समस्या लुकाएर समाधान खोज्छु त्यो त मूर्ख भइहाल्यो।
अनि तपाईँको विचारमा चुनाव चाहिँ नै हुन्छ?
गर्नुपर्छ दाइ। किन बाध्यता के भयो भन्नुहुन्छ भने नि, अब कसरी लेखे, कस्तो एक्सपर्टिजले गर्यो, I don't know, मलाई थाहा छैन दाइ। यो चुनाव भएन भने संविधान कार्यान्वयन हुन्न, यो 15 गते बजेट आएन भने कार्यान्वयन हुन्न। लेखेका छौँ त हामीले, मेरै नेताले लेखेका हुन्, हजुरले मानेको नेताले लेखेका हुन्, त्यही पास भयो, त्यही राष्ट्रपतिले छाप लाए, अब त्यसलाई कार्यान्वयन त गर्नु पऱ्यो नि। त्यसभित्र केही समस्याहरू मधेसको असहमति छ, त्यसलाई सर्ट आउट गर्दै जाउँ। अहिले 100% समस्या समाधान गर्न सकिन्न भने थोरै भए पनि गरौँ।
तपाईँ अहिले चाहिँ चुनाव यति नजिक आइसकेको छ कि तपाईँ सर्ट आउट गर्ने अवस्थामा पनि हुनुहुन्न। मधेसले चाहिँ सर्ट आउट गर्न खोजेको कुराहरू नै सर्ट आउट हुन सकिरहेको छैन अहिलेसम्म।
दाइ म सानो कुरा दाइलाई बिन्ती चढाउँछु, सम्पूर्ण समस्याको समाधान जति वार्ता गरे पनि 1 घन्टामा सिद्धिने। वार्ता लामो होला तर निष्कर्ष लामो कहिले पनि हुन्न। त्यसो भएर इनिसिएसन लिनुपर्छ। कसले भन्दा जिम्मेवार लिडरहरूले, चाहे काठमाडौँमा बस्ने जिम्मेवार लिडर हुन्।
अहिले तपाईँलाई यस्तो लागेको छैन कि यिनीहरूले इनिसिएसन लिएका छन्?
खेलाँची मात्रै भएको छ जस्तो लाग्छ दाइ मलाई।
नेपाली काङ्ग्रेसका सभापतिले पनि खेला चाहिँ गरे होला नि।
दाइ मैले एउटा सानो कुरा भन्नु दाइलाई हजुरलाई मैले
अनि यो मेरो प्रश्नको जवाब चाहियो नि। प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका सभापति जस्ता चाहिँ नि दुईजना चाहिँ नि अब जिम्मेवार नेताले पनि
होइन, गरेपछि हुन्छ भन्नेमा पुग्नुभयो कि उहाँहरू, मेरो शङ्का है उहाँहरूका प्रति। हामीले गरौँ, मधेसी आइहाल्छन् नि, 2 चरणमा गरौँ, 3 चरणमा गरौँ, स्टिल दराज किन हो र इलेक्सन पनि इन्स्टलमेन्ट बेसिसमा गर्ने हुन्छ। कत्रो आपत्ति छ र मुलुकमा, ठुलो आपत्ति, विपत्ति, दैवी विपत्ति, वारको अवस्था भयो भने इन्स्टलमेन्ट बेसिसमा जाने अलग कुरा हो। यति सानो मुलुक, 75वटा जिल्ला, त्यो पनि काटकुट पारेर अहिले त कति गरायो के के गरायो, 2 दिनमा सम्पूर्ण कुरा समाधान हुन्छ। अहिले पहाडमा पनि मोटर नजाने कुनै गाविस छैन, तराईको त कुरै छोडिदिनुहोस्। यो समस्या गराउन नसक्ने कुराको समस्या होइन।
तपाईँले भन्नुभएको छ नि के त चुनाव हुन्छ भन्नुभयो कि हुँदैन भन्नुभयो? अब प्रश्न भन्नुहोस्, तपाईँ गोकर्ण पौडेल भएर भन्नुहोस्।
होइन, मैले भने नि दाइलाई चुनाव गर्नुपर्छ, तर अझै समस्याको समाधान खोजौँ। दाइ एउटा सानो कुरा भन्नु मैले,
अब त 3 हप्ता बाँकी छ।
दाइ 3 हप्ता त धेरै ठुलो कुरा हो कि।
मान्छेको सोच परिवर्तन भयो भने नि मधेसका केही लिडरको 5-7 जना 10 जना लिडरको पनि सोच बदल्न जरुरी छ र काठमाडौँका हाम्रै मेरै नेताहरूको पनि, चाहे अरू अरू पार्टीका पनि हुन्, सबैको अलिकति मात्रै सोच बदलियो, मधेसी जात्रै टाढाका होइनन् भन्ने मात्रै सोचे समस्या समाधान हुन्छ।
अब अहिले चाहिँ नि तपाईँको यो सोचको नेतृत्व गर्ने, सोच राख्ने, सोच बनाउने जम्मा तिनवटा चाहिँ नि हामीले प्रमुख दलहरू देखाएको छौँ, नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र, होइन? यी तिनटै दलहरू मिलेर संविधान बनाए। अब तिनटै दलहरू मिलेर संविधान पनि चाहिँ तपाईँको कार्यान्वयन गर्ने भन्छन् र चाहिँ आफै झगडा गर्न थालेका छन्। अब यो झगडाको बिचमा चुनाव पनि हुँदैछ। तपाईँको पार्टीको पोजिसन के होला त चुनावमा? त त्यस्तो त देखिँदैन नजारा।
होइन दाइ, यस्तो उसमा पनि किसुनजीले गराएको चुनावमा चाहिँ काङ्ग्रेसले जित्छ नै भन्ने थियो, जित्छ नै भन्ने थियो। त्यसपछिका कुनै चुनाव चाहिँ काङ्ग्रेसले हार्छ भन्ने थियो। काङ्ग्रेसको अल्टरनेटिभ अर्को डेमोक्रेटिक हाम्रो जत्रो फोर्स छैन, काङ्ग्रेस जत्रो फोर्स छैन दाइ।
तर अहिले त अब नेकपा एमालेको ले राष्ट्रवादको चाहिँ नयाँ नारा दिएको छ, उसले समृद्धिको नारा दिएको छ, रचनात्मक नाराहरू दिएको छ, नेताहरू एकदम क्रियाशील भएर लाग्नु भएको छ।
होइन, मैले सानो कुरा दाइलाई भनौँ, एमाले उठाएको राष्ट्रवादले समस्याको समाधान हुन्छ भने मान्छे एकचोटि फर्कन सक्छ, तर समस्या जगडाउने खालको छ भने त त्यसको पछाडि त लाग्दैन नि।
अनि तपाईँलाई चाहिँ कसो लाग्छ त उसको राष्ट्रवाद?
अरू केही नारा नपाएर राष्ट्रवादी हुन खोजेको जस्तो लाग्छ मलाई। केही नभएपछि एउटा हाँगो साँच्छ नि मान्छेले। संविधान एक्लै ल्याएँ भन्नु छैन, मुलुकको समस्या समाधान गरेँ भन्नु छैन। जुन पार्टीको सहयोगमा ओलीजी प्रधानमन्त्री हुनुभएको काङ्ग्रेसले फाले भएर ओलीलाई, ओली सरलाई होइन नि त, प्रचण्डजीले फाल्नु आफू हुनु, राजनीति अर्काले फाल्ने आफू हुनु त भइरहेछ त, हामीलाई किन गाली गर्नुहुन्छ उहाँले?
तपाईँहरू प्रतिस्पर्धी पार्टी हो नि त।
प्रतिस्पर्धा त पिपुलसित गर्ने हो नि, भाषणमा त प्रतिस्पर्धा गरेर त हुन्न। पिपुलका कार्यक्रम लिएर जानुहोस्, डेमोक्रेसीलाई रुटेड बनाउने नक्सा लिएर जानुहोस्।
त उहाँहरूसँग त कार्यक्रम त छैन, जस्तो चाहिँ चिनबाट चाहिँ तपाईँको रेल लिएर आउने केरुङको बाटो, नेपाललाई चाहिँ तपाईँको सुगम बनाउने यस्ता कुराहरू त आएका छन् नि त।
दाइ यो जो दाइ अलि छुचो बोल्न मन मलाई पनि लाग्दैन, यो झोलामा खेलाउन ल्याए जस्तो होइन रेल। मेलम्चीको पानी ल्याउन 26 वर्ष लाउने मुलुकमा केरुङबाट रेल लिएर अब कसरी हामी हाँस्नु पनि भएन।
चिनले नै बनाइदिन्छ नि त।
अनि कति लाग्ला भन्नु, मेलम्चीको पानी ल्याउनलाई कति वर्ष लाग्दा है?
चिन आफै लाग्यो हाम्रो चाहिँ रेलवे निर्माण गरिदिनु भनेदेखि त कति लाग्ला र?
दाइ यो कुरा भविष्यकै गर्वलाई छोडिदिनुहोस्। यो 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 डिस्कसनले हजुर हामी कहीँ पनि पुगेन।
भनेपछि चुनाव चाहिँ नि काङ्ग्रेसले जित्छ, यो रेलसेल अहिले आउँदैन भन्नुभयो तपाईँले।
होइन, रेल आउला होइन, प्रकारान्तर हो रेल भनेको आउँछ त, कहाँ कहाँसम्म आइपुगेको छ भने म त धेरै गएको पनि छैन, सिगाछीसम्म छ क्यारे होइन, 650-700 किलोमिटरमा बोर्डरमा आउँछ। त्यो त विकास क्रम हो, आउँछ नि दाइ, के भयो र? रेल आएर फेरि हामीलाई के हुने खाने भइदिइहाल्ने हो र हामी?
चुनाव चाहिँ काङ्ग्रेसले जित्छ, स्थानीय तहको चुनाव।
हामीसित अर्को अल्टरनेटिभ फोर्स छैन नेपाली पिपुलसित कि काङ्ग्रेस भइगयो यसैलाई हाल्यो जे भयो अब गाली गरे पनि के जाति, के भए पनि के जाति भन्ने उखान गर्छन् नि मान्छेले, त्यस्तो छ।
यो काङ्ग्रेस र माओवादी पहिले नै मिल्नुपर्ने थियो सिपियु हुनासाथ, किनभने काङ्ग्रेस एउटा शक्तिको रूपमा स्थापित थियो, माओवादी नयाँ शक्तिको रूपमा स्थापित थियो। त्यति बेला तपाईँहरू कोही पनि मान्नु भएन मिल्न। अब अहिले आएर मिल्नु भएको छ। तपाईँहरूको यो एकता चाहिँ कति लामो समयसम्म जान्छ?
यो अहिलेको मिलेको त छैन, तर मिल्दाखेरि पनि ड्युरेबल मिलाइएको होइन। यो मन नमिलेपछि गलो मिलाएर के अर्थ राख्छ?
माओवादीसँग काङ्ग्रेस र माओवादीसँगै बसेर काम गर्न सक्छन् कि सक्दैनन् त्यसमा?
फर the timing त सक्छन्, कुनै एउटा सोच बनाएर यतिसम्म जान सक्ने भन्ने बन्न सक्छ, तर त्यो अहिले त्यसको खाका बनिसकेको छैन दाइ। मसँग त्यो सूचना प्रवाह छैन।
त्यस्तो बन्न सक्छ कि सक्दैन त्यो त तपाईँसँग छ नि। फेरि
बन्न सक्छ, सोच बनाउन सकिन्छ, तर इस्यु हुनु पऱ्यो नि, डेभलपमेन्टको इस्यु हुनु पऱ्यो।
सोच बनाउँदैछन् कि छैन नेताहरूले?
स्कुल्स अफ थटको विषयमा बनाउन सकिन्न, डेभलपमेन्टका विषयमा बनाउन सकिन्छ।
यो हाम्रो वार्ताको अन्तिम चरणमा म तपाईँसँग केही पर्सनल कुराहरू पनि सोध्छु। जस्तो गिरिजाप्रसाद कोइरालासँगको तपाईँको सान्निध्य 20 वर्षसम्म कसरी टिक्नुभयो तपाईँ?
म अलिकति सहज थिएँ मान्छे, मैले यसैमा आफैलाई प्राउड गर्छु।
तपाईँलाई गिरिजाप्रसाद कोइरालाको आनी बानीसँग कहिले रिस उठेन?
म रिस उठेर प्रकट गरिनँ।
रिस दबाएर बस्नुभयो?
गिरिजाप्रसादसित रिसाएर ठुल्ठुला मान्छेलाई भित्ता लायो, म त ऊ त गइहाल भनेपछि सिद्धिगयो नि, म किन झगडा गर्नु मान्छे त।
त्यही पनि लाग्छ नि, अब नजिक बसेर काम गर्दाखेरि त कहिलेकाहीँ रिस पनि उठ्छ।
त्यस्तो ठुलो बिटरनेस थिएन। फेरि एउटा कुरा के हो भन्दाखेरि काम गर्नलाई उहाँ अरूसित अब मैले कामै गरेको छैन, मलाई उहाँसित काम गर्न कम्फोर्टेबल लाग्यो, मैले इन्जोय गरेँ, आनन्द लिन पाइयो नि।
काम लगाउनलाई चाहिँ नि उहाँ कति कठिन काम लगाउनुहुन्थ्यो र चाहिँ नि सरल सरल
एउटा कुरा के हो भने कठिन काम पनि उहाँले कहिले काहीँ लगाउनुहुन्थ्यो, कठिन कामलाई डिनाइ गर्दैन, यो मबाट हुन सक्दैन, यो मेरो पहुँचभन्दा बाहिरको कुरा हो।
त्योभन्दा उहाँको प्रतिक्रिया चाहिँ के हुन्थ्यो त?
उहाँले त्यत्रो ठुलो रियाक्सन देखाउनु भएन।
उहाँको सचिवालयमा सचिवहरू त थुप्रै, सहायकहरू सचिवहरू त थुप्रै चाहिँ भर्ना
5-7जना वरपर भइरहेको थियो।
भइरहेको थिए, तर तपाईँको चाहिँ निरन्तरता 20औं वर्षसम्म रहिराख्नुको कारण के हो? यो तपाईँ कारण हो कि गिरिजाप्रसाद कोइराला कारण हो? यो त अचम्मको कुरो भयो नि त।
यो चाहिँ अब उहाँ भित्र जानुभयो, मैले मेरो कारण कसरी भन्नु, तर म चाहिँ अलि लामो समय रहेँ,
अलि लामो समय होइन, धेरै लामो समय।
धेरै लामो समय।
के थियो वास्तवमा गिरिजाप्रसाद कोइरालासँग चाहिँ तपाईँको त्यस्तो चमत्कारिक कुरा के थियो?
मैले एउटा कुरा, उहाँलाई झुट बोल्ने मान्छे मन पर्दैन थियो, मैले जीवनमा उहाँसित झुट बोलिनँ।
तर उहाँसँग त झुट बोल्ने मान्छे नै दिनका दिन भेट्दैन होइन र?
अनि भेटघाट हुनु र सामिप्यता हुनु फरक होइन र?
सामिप्यता हुनु त फरक हो।
फरक हो, अवश्य फरक हो।
तर उहाँको त चाहिँ नि उहाँ जुन पोलिटिक्सको जुन पेसामा हुनुहुन्थ्यो त्यहाँ त झुट बोल्ने बाहेक
त्यहाँ त डिफ्रेन्ट सेक्सन अफ सोसाइटीको मान्छे ढोका उभिने ठाउँ हो नि, नेता कहाँ भनेपछि त हुन्थ्यो, किन नहुनु, उहाँ कहाँ नहुने कुरै भएन।
त्यही त। अनि उहाँ कसरी चाहिँ त्यो यो जहिले झुट बोलेर यो चाहिँ साँचो बोल्यो भनेर कसरी छुट्याउनुहुन्छ त?
दाइ झुट त यति छिटो थाहा हुन्छ नि, भन्दैन के छ हिजो मैले के गरेँ अथवा भोलि के गर्छु।
गिरिजाप्रसाद कोइरालाले धेरै नेपाली काङ्ग्रेसभित्र चाहिँ नि नरुचाइएका मानिसहरूलाई पनि पार्टीभित्र लिएर आउनु भयो नि पहिले, यो 46 सालपछि 47 सालपछि
पार्टीले रिजेक्ट गरेका उहाँले मन पराएका मान्छे लिएर आउनुभयो।
लिएर आउनु भयो नि है।
त्यो मात्रै किन, भरत गुरुङलाई चाहिँ उहाँले लिएर हिँड्नुभयो नि गोर्खा जाँदाखेरि, पोखरा जाँदा उत्तम पुनलाई लिएर हिँड्नुभयो, तर त्यहाँको लोकल लिडरहरूले त्यसलाई पचाएन, आफै साइड लायो। त नेताले बनाएर बनिँदैन, ग्रासरुटमा चाहिन्छ मान्छे।
तपाईँ पनि त्यो कुरा विश्वास गर्नुहुन्छ है?
मलाई त लाग्छ
तपाईँलाई गिरिजाप्रसाद कोइरालाले बनाएर बन्नुहुन्न थियो।
के बने त म, ओन्ली सेक्रेटरी, लिडर त भएको छैन, लिडर त म आफै हुनुपर्छ।
अहिले त तपाईँ लाग्नु भएको छ नि त लिडर बन्ने बाटोमा।
म एक्टिभिस्ट हुँ काङ्ग्रेसको र निरन्तर लागिरहन्छु।
तपाईँ चुनाव लड्ने इच्छा राख्नुहुन्छ, एक्टिभिस्टले त कहाँ चुनाव लड्ने इच्छा राख्छ र?
एक्टिभिस्ट त हो नि त चुनाव लड्ने त, लिडर त पछि हुने हो नि,
एक्टिभिस्ट त खालि चाहिँ सुधार्ने मात्रै कुरामा लागिरहन्छ नि जहिले पनि।
होइन? एक्टिभिस्ट इन्भल्भमेन्ट पनि देखाउँछ
अच्छा, तपाईँ अहिले त्यही इन्भल्भमेन्ट देखाइराख्नु भएको छ कि तपाईँ लागे लागे हुनुहुन्छ?
मेरो छ, मेरो इन्भल्भमेन्ट पनि छ, म एक्टिभ पनि छु पोलिटिक्समा, नेपाली काङ्ग्रेसको पोलिटिक्समा।
जिल्लामा तपाईँले आफ्नो आफ्नो बारेमा कस्तो चाहिँ धारणा पाउनु भएको छ त? के भन्छन्?
अहिले एउटा
20 वर्ष कसैले भन्ला नि, 20 वर्ष गिरिजाप्रसाद कहाँ चाहिँ काम गरेर आएको मान्छे भन्ने
होइन यस्तो हुँदो रहेछ, यो दुई थरीको मान्छे हुन्छन् दाइ। कहीँ गएर केही कुरा गर्नुभयो भने एक थरीले ए गिर्जा कहाँ बसेको थियो फुर्ती लाग्छ भन्छ, एक थरीले केटो ठिकै रहेछ है भन्ने पनि हुन्छ।
ठिकै रहेछ भन्नेले धेरै छन् जस्तो लागेको छ तपाईँलाई।
मलाई चाहिँ त्यो विश्वास हो, म भ्रममा पनि हुन सक्छु, तर मलाई चाहिँ ठिकै लाग्छ यतिको मान्छेले गर्दा हुन्छ कि भन्ने।
आफूले 20 वर्ष सेवा गरेका नेता चाहिँ नि ठिक बेठिक के थियो त तपाईँले हेर्दाखेरि?
नै यो ठिक बेठिक भन्ने उत्तरभन्दा गिरिजाप्रसाद कोइरालासित म बसेँ, त्योभन्दा अगाडि जाने नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्थ्यो। 37 साल पछाडि 36 साल पछाडि त हामी एक्टिभै भएर नेवीसँग टेवीसँग हिँड्ने, कुटाइ सुटाइ खाने, पुलिस कहाँ जाने आउने त चलिरहन्थ्यो नि। अरूसँग के थियो मलाई थाहा छैन, कति पृथक थिए अरू, होइन। गिरिजाप्रसाद कोइरालासित एउटा चिज थियो, करुणा। करुणा भएको मान्छेसित काम गर्न सजिलो हुन्छ, उसले क्षमादान पनि गर्न सक्छ, हायर एन्ड फायर पनि गर्न सक्छ।
कडा थियो, करुणा भइकन पनि कडा मानिस हुनुहुन्थ्यो
एकदमै करुणा भएको मान्छे,
र एकदमै कडा मान्छे पनि।
कडा पनि हो।
आफ्नो हिसाबले उहाँलाई कडा सबैले भन्थे, मैले पनि भन्छु कडै मान्छे हो, हक लागेको पनि सुनेको छु नि त मैले त, कसलाई हक लाउनु पो मैले भन्न मिल्दैन होला, मान्छेलाई हक लागेको पनि त देखाएको छु नि मैले। तर उहाँसित अरूसित कति थियो के थियो मलाई थाहा छैन, एउटा लेभल हुन्छ यो करुणाको पनि, तर उहाँसित चाहिँ असाध्यै धेरै करुणा थियो मान्छेका प्रति। त्यो चाहिँ उहाँसित सिकेको मैले जानेको विषय चाहिँ यही हो दाइ।
हस् गोकर्णजी, धन्यवाद।
मेरो आदरणीय दाइ मौका दिनुभयो, यसका निम्ति हजुरलाई पनि मेरो धन्यवाद।
प्रिय दर्शकवृन्द, यो थियो गोकर्ण पौडेलसँगको वार्ता। वार्तावृत्तमा हामी अर्को साता अर्को व्यक्तित्वसँग प्रस्तुत हुनेछौँ। धन्यवाद।